मेष राशि विक्रम सम्वत 2083 सालमा मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? शनिको आद्य 7.5 को प्रभाव र तपाईको जीवनहरूमा देवगुरु बृहस्पतिको उच्च राशिमा परिवर्तन, त्यस्तै गरेर राहु ग्रह, केतु ग्रह, शनि ग्रह अनि बृहस्पति चारवटा ग्रहहरूको तारतम्यको कारणले गर्दा विक्रम सम्वत 2083 सालमा के कस्ता सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ, कुन समय तपाईको लागि अत्यधिक राम्रो रहेको छ र के कस्ता कार्यहरू गर्नाले विक्रम सम्वत 2083 सालमा तपाईको लागि भाग्य चम्किन्छ त, जुन कालपुरुषको प्रथम राशि अनि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त म अन्तिमसम्म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईको जीवनहरूमा माता लक्ष्मीको आशीर्वाद, माता लक्ष्मीको कृपा सधैँभरि भरपूर मात्रामा सदैव बनिरहोस्, रहिरहोस्। मित्र अनि महानुभावहरू, विक्रम सम्वत 2083 साल तपाईको सफल बनोस्, उन्नति बनोस् र तपाईका सोचे आँटे ताकेका कामहरू सबै परिपूर्णता प्राप्ति हुन्। यही नै भगवान भोलेनाथ साम्ब सदा शिवसिंह यही नै प्रार्थना गर्दै विक्रम सम्वत 2083 सालको अनन्त अनन्त शुभकामना मित्र अनि महानुभावहरू। र मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा भने मिश्रित फलदायी वर्ष रहेको छ, अथवा केही शुभ केही अशुभले नै तपाईको यो वर्ष नै व्यतीत रहिरहने गर्दछ। मित्र अनि महानुभावहरू, केही नयाँ आशाका किरणहरू रहेका छन् भने केही धमिला ती अप्रत्याशी रूपमा घट्ने घटनाहरू पनि तपाईको जीवनहरूमा घट्दै रहिरहेका छन्। जुन वर्षको कार्तिकदेखि माघसम्म देवगुरु बृहस्पति शुभ रहने भएको कारणले गर्दा व्यक्तिहरूलाई सुख प्राप्ति हुने, अचानक धन प्राप्ति भइरहने र साथसाथै जीवनहरूमा यश कीर्ति बढ्ने विशेष गरेर पावन समय विशेष गरेर रहिरहेको छ। यानि देवगुरु बृहस्पति शुभ रहेको कारणले गर्दा कार्तिकदेखि माघसम्मको मक्सिर पुस माघ यानि 3 महिनाको समय भने तपाईको लागि अत्यन्त लाभ रहेको छ, जसले आकस्मिक रूपमा तपाईको जीवनहरूमा धन लाभ प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहिरहेको छ। र साथसाथै कार्तिकदेखि माघ पछिका दिनहरू स्वास्थ्य समस्या रहिरहने सक्दछ भने डर त्रासको अवस्था रहन सक्दछ, अनावश्यक धनहानि हुने, खर्च वृद्धिले पिरोल्ने योगहरू विशेष गरेर बन्नेछ भने शनिको आद्य 7.5 दशा भएको कारणले गर्दा मक्सिरपछि भने राहु अशुभ रहने भएको कारणले गर्दा मुद्दा लाग्ने, आरोपहरू लाग्ने, मनमा अशान्ति, आफन्तहरूमा वैरभाव रहने, सरकारी झमेलाहरूमा फस्ने जस्ता अशुभ फलहरू पनि तपाईको जीवनहरूमा विशेष गरेर रहिरहनेछन् मित्र अनि महानुभावहरू। र साथसाथै मक्सिरसम्म राहु शुभ रहने भएको कारणले गर्दा जसले नोकरीहरूमा पदपूर्ति गराउन सक्दछ भने हरेक क्षेत्रहरूबाट सुख, हरेक क्षेत्रहरूबाट लाभ र हरेक क्षेत्रहरूबाट वृद्धि प्राप्ति गरेर नयाँ कामनाहरूको स्थालनी पनि, नयाँ कार्यको स्थालनी अनि प्रारम्भ हुने समय पनि विशेष गरेर रहिरहेको छ। र असारमा धन लाभ र सुख शान्ति समृद्धिहरू प्राप्तिदेखि विशेष गरेर पावन समय पनि विशेष गरेर रहिआएको छ भने र तपाईको लागि विशेष गरेर देवगुरु बृहस्पतिले करिब 3 महिनासम्म तपाईलाई राजनीतिक क्षेत्रमा सक्रिय भूमिका खेलाउनेछन् भने र शनि ग्रह अशुभ भएको खण्डमा विविध प्रकारका क्षेत्रहरूबाट अशुभता, अनिष्टता, लाभ प्राप्ति हुने अथवा अरिष्टता रहने पावन समय रहेको छ भने तपाईको लागि भने विशेष गरेर विक्रम सम्वत 2083 साल भने तपाईको लागि त्यति उन्नति प्रदायक, त्यति लाभ प्रदायक र त्यति सफलता प्रदायक समयको रूपमा भने यहाँ देखिरहेको छैन। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि नाना तरहका पीडा, नाना तरहका विवाद, नाना तरहका झमेलाहरूमा पर्नुपर्ने स्थिति पनि विशेष गरेर रहिआएको छ। सतर्क रहनु, सावधानी रहनु, आफ्नो परम कर्तव्यलाई कहिल्यै पनि नभुल्नु, कर्तव्यमाथिको जिम्मेवारी जो हो त्यो कहिल्यै पनि नभुल्नु होला मेष राशि यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने। किनकि देवगुरु बृहस्पति पनि केही शुभ केही अशुभ रहेका छन्, जसले आफ्नो मनभित्र खुलेका खुलस्त रूपमा भएका वेदना पीडाहरूलाई पनि एउटा पोख्ने ठाउँ प्राप्ति रहने छैन। भित्री रूपमा तपाईँ रोएर भित्री रूपमा अन्तर हृदयभरि गहकिला आँसुहरूलाई यो आँसुले मनलाई भिजाएर बाहिर खुल्लम खुल्ला हिसाबले तपाईँले हाँस्नुपर्ने स्थिति पनि विशेष गरेर नआउला भन्न सकिँदैन। त्यसैले मेष राशि भएका व्यक्तिहरूले यस अपयस हानि नोक्सानीहरूलाई पनि सामना गर्दै यदि अगाडि बढेको खण्डमा विक्रम सम्वत 2083 साललाई भने अत्यधिक लाभमय बनाउन सकिन्छ, अत्यन्त उत्तममय बनाउन सकिन्छ भन्ने कुराहरू अवगत गराउँदै र तपाईको साथमा विशेष गरेर शनि ग्रहको प्रभाव रहेको कारणले गर्दा शनिलाई जलहरू चढाउने, शनिदेवको दर्शनहरू गर्ने, शनिबारको दिन माछा मासु जस्ता यी अवश्य चिजहरूलाई ग्रहण नगर्ने जस्ता यदि कार्यहरू गर्नुभयो भने तपाईको लागि पनि शनिको आद्य 7.5 दशा पनि विशेष गरेर शुभदायक रहनेछ भन्दै बिदा हुन्छु। राधे राधे।